सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ कोदोबारीमै छौँ अनि कोदोबारीबाट बाहिर निस्किन सकेका छैनौँ है। अनि आज चाहिँ हामी अरूको बारीमा कोदोको झार फाल्दैछौँ। अनि यो बारीको मालिक चाहिँ यहाँ हुनुहुन्न होइन, यहाँभन्दा माथि लेखातिर जानुभएको छ। अनि उहाँको बारीमा चाहिँ धेरै झार भएकोले हामी यति धेरैजना मिलेर यो बारीमा भएको कोदोमा भएको झार फ्याँक्दैछौँ। अनि यहाँ चाहिँ यस्तो छ कि फिलिपी 2:4 चाहिँ यस्तो छ है, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो रे क्या। भनेको नि हाम्रो चाहिँ यहाँभन्दा माथितिर पर्छ हाम्रो खेत चाहिँ है। अनि त्यो चाहिँ हिजो चाहिँ उखेलेर सकियो। जब हामी उखेलेर सकियो नि, यो बारीमा हेर्दा चाहिँ एकदमै झार त्यसरी नै कोदोलाई चाहिँ डुबाइराखेको थियो क्या, पुरेको थियो। अनि हामीलाई चाहिँ के लाग्यो भने हाम्रो खेतमा सक्यो भने अब उहाँहरूको पनि गोर्दिनु पर्यो भनेको। अनि सबैजना यति धेरै मिलेर हामी चाहिँ यो झारलाई गोर्दिँदैछौँ। तर चाहिँ यो घरको मालिक चाहिँ यहाँ नभए तापनि उहाँको झार गोर्दैछौँ, किनभने वचनले भनेको छ नि त, आफ्नो हित मात्र नखोज अरूका हितलाई पनि हेर रे क्या। हामी आफ्नो मात्रै हितलाई हेऱ्यौँ भने हाम्रो मात्रै बारीको झार गोर्ने, अरूको जेसुकै होस् कोदो पुरा डुबाओस्, कोरो मरोस् होइन, झार चाहिँ उम्रियोस् भन्ने हाम्रो चाहिँ चाहना होइन। त्यसरी नै है हेर्नुहोस्, परमेश्वरको राज्यमा पनि परमेश्वरको वचन पनि यसरी नै हो क्या। यसरी नै झार उम्रिए जसरी अहिले संसारमा पापहरू बढिराखेको छ र ती पापहरूलाई नष्ट गर्न चाहिँ हामी तपाईँ अनि मेरो खाँचो छ क्या। त्यो ठाउँमा त्यो झारलाई उखेल्न तपाईँ र म मिलेर जानु पर्यो। आज मैले विश्वास गरेँ, मलाई आनन्द छ, शान्ति छ, म पुरै कुरामा सन्तुष्ट छु भनेर तपाईँ र म बस्यो भने स्वार्थी हुन्छ क्या। यहाँ अरूको बारीमा झारेर हामी बसे जसरी हुन्छौँ। अनि येशू प्रभुले नि यदि स्वर्ग छोडेर आउनुहुन्थेन भने, तपाईँ र मलाई उद्धार गर्नको निम्ति उहाँ बलिदानी हुनुहुन्थेन भने यो जीवन तपाईँ र मैले पाउने थिएन है। अनि मैले यो कुरालाई चाहिँ किन जोडेको छु भन्दा तपाईँ र मैले उद्धार मुक्ति भनेको येशू प्रभुबाट पाउँछौँ र त्यो शान्ति आनन्द पनि येशू प्रभुबाट पाउँछौँ। अनि यो कुरा चाहिँ हामीले अरूलाई पनि दिनु पर्यो, आफ्नो हितमाथि नखोजेर अरूको हितलाई पनि, अरूको भलाइ पनि हामी हेर्नु पर्यो। यसरी नै हातेमालो गरेर अगाडि बढ्नु पर्यो।